आज मानिसहरू थुप्रै काममा फेल हुन्छन् र त्यो फेल हुँदाखेरि कतिपय व्यक्ति त्यो फेलियरबाट उठेर बाउन्स ब्याक गरेर फेरि आफ्नो काममा रिस्टार्ट गर्छन्, फेरि त्यो सङ्घर्ष गर्दै सफल हुन्छन्। तर कतिपय व्यक्ति फेल भइसकेपछि त्यो कामलाई छोडिदिन्छन् र आफूले एउटा लुजर सम्झेर म अब यो काम गर्दिनँ भन्ने किसिमको मानसिकता राखेर त्यो कामलाई छोड्ने गर्दछ। तर आज त्यही व्यक्ति संसारमा सफल भएको छ जसले फेल हुँदा पनि अझ प्रयास गरेर अझ नयाँ तरिकाले काम गरेर आफ्नो कामलाई अगाडि बढाएको छ र ती व्यक्ति हामी सफल भएको पाउँदछौँ। किनभने यो फेल हुने प्रक्रिया, फेल हुने यो एउटा जीवनको एउटा भाग भन्ने बुझिन्छ र कतिपय व्यक्ति फेल हुन्छन् र उनीहरूले रिस्क लिन चाहँदैन, फेरि फेल हुने रिस्क लिन चाहँदैन, फेरि फेल हुने डरले फेरि काम गर्न चाहँदैन। ती अवसरहरूले त्यागेर अर्को ठाउँमा गएर अथवा कुनै काम गर्ने र त्यो कामलाई नदोहोऱ्याउने किसिमको प्रवृत्ति अहिलेको समयमा रहेको छ। र अघिल्लो भिडियो मैले तपाईँहरूको बिचमा फेलियर भनेको के हो र फेलियरलाई समाजले कस्तो दृष्टिकोणले हेर्दैछ भन्ने कुरा तपाईँको बिचमा मैले राखेको थिएँ। पक्कै पनि त्यो भिडियोलाई तपाईँले हेर्नुभयो होला र थुप्रै व्यक्तिले त्यो भिडियोमा राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र आज पनि म तपाईँहरूको बिचमा फेलियर सम्बन्धी नै के कुराहरू राख्न चाहन्छु, तर विशेष आज म तपाईँहरूको बिचमा फेलियरबाट कसरी बाहिर निस्किने भन्ने तपाईँको बिचमा र कुरा राख्न चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, यो भिडियो तपाईँहरूलाई एकदमै काम लाग्नेछ। मैले अघि नै भनिसकेँ, फेल भइसकेपछि मानिस फेरि रिस्टार्ट गर्दैन कतिपय समयमा, तर रिस्टार्ट गर्न जरुरी छ अथवा बाउन्स ब्याक। बाउन्स ब्याक भनेको के हो भनेपछि तपाईँ कुनै गाह्रो अवस्थामा हुनुहुन्थ्यो, तपाईँ कुनै गाह्रो सिचुएसनमा हुनुहुन्थ्यो र त्यो सिचुएसनबाट तपाईँ नर्मली सिचुएसनमा आउनुहुन्छ भनेपछि फेरि त्यो गाह्रो अवस्थाबाट एउटा नर्मल सिचुएसनमा आएर काम गर्नुहुन्छ भनेपछि त्यो बाउन्स ब्याक हो। तपाईँ फेल हुनुभयो, तपाईँ अप्ठ्यारोमा रहनुभयो, तर पनि फेरि कोसिस गर्दै, फेरि त्यो फेलियरले एक्सेप्ट गर्दै, त्यो अनसक्सेसफुल जर्नीलाई फेरि एक्सेप्ट गर्दै, के कुरा सिक्दै, मिस्टेकहरूलाई फेरि सुधार्दै फेरि आफ्नो काममा लाग्नुहुन्छ भनेपछि त्यो भनेको बाउन्स ब्याक हो। जस्तै कुनै पनि व्यक्ति डुब्यो अथवा अनप्रोफिटेबल भयो, उसको बिजनेस लसमा धेरै गयो बिजनेस, तर फेरि त्यो लसलाई लिएरै बसेन र त्यो लससँगै बसेन, तर लसलाई उसले बुझेर के काममा मैले मिस्टेक गरेँ भन्ने कुरालाई लिएर बुझेर एनालाइसिस गरेर फेरि आफ्नो बिजनेसलाई प्रोफिटेबल बनाउँछ भनेपछि त्यो बाउन्स ब्याक हो। कुनै पनि एउटा इम्प्लोइ बिरामी हुन्छ र बिरामी अवस्थामै रहँदैन र बिरामी अवस्थामा रहेको अवस्थामा उसले उपचार गर्छ र आफ्नो हेल्थलाई केयर गर्छ भनेपछि फेरि आफ्नो काममा स्वच्छ भएर फर्किन्छ भनेपछि त्यो पनि एउटा बाउन्स ब्याक हो। त्यस कारणले यो किसिमको मानसिकता हामीले लिनु जरुरी हुन्छ। बाउन्स ब्याक गर्ने, कुनै पनि फेलियरबाट सिकेर एक्सेप्ट गरेर त्यो फेलियरलाई फेरि आफ्नो काममा फर्किनु नै बाउन्स ब्याक हो। यो भनेको एउटा रिस्टार्ट जस्तै हो। तपाईँ कुनै काममा फेल हुनुभएको थियो, फेरि तपाईँले त्यसलाई रिस्टार्ट गर्नुभयो, फेरि पूर्ण प्रयास गर्नुभयो, पूर्ण नयाँ ताजगी भएर, फुल्ली कन्फिडेन्स भएर। जब हामी कुनै पनि कुरा रिस्टार्ट गर्छौँ, बाउन्स ब्याक गर्छौँ भनेपछि हामी मिस्टेकहरूलाई एनालाइसिस गर्छौँ, इभ्यालुएसन गर्छौँ, मैले विगतमा के गल्ती गरेँ भन्ने कुरालाई हामी बुझेर फेरि हामी त्यो काममा नयाँ तरिकाले गर्न सक्छौँ एउटा कन्फिडेन्स साथ। तर त्यो फेलियरमै हामी बस्छौँ भनेपछि अनकन्फिडेन्स लाइफ हामी जिउँछौँ र त्यो कामलाई हामी क्विट अथवा छोडिदिन्छौँ। तपाईँले जब रिस्टार्ट गर्नुहुन्छ भनेपछि तपाईँ सेल्फ कन्फिडेन्स भएर अझ कन्फिडेन्स बढाउँदै तपाईँले आफ्नो काम गर्न सक्नुहुन्छ, अझ क्रिएटिभ भएर राम्रो काम गर्न सक्नुहुन्छ, अझ इम्प्रुभ भएर राम्रो प्रब्लम सोल्भिङ स्किलहरू तपाईँले बनाउन सक्नुहुन्छ, पुराना गल्तीहरूबाट तपाईँले लेसनहरू सिक्न सक्नुहुन्छ। अब फेल भइसकेपछि कसरी रिस्टार्ट गर्ने त, कसरी बाउन्स ब्याक गर्ने त, कसरी सुरुवात गर्ने त भनेपछि तपाईँले सर्वप्रथम चाहिँ हेल्प माग्नु पर्यो, अरूबाट सपोर्ट माग्न सक्नु पर्यो र तपाईँले कुन चिज आउँदैन, कुन चिजमा तपाईँले मिस्टेक गर्नुभएको छ ती कुराहरू सुधारको निम्ति अरूबाट सपोर्ट माग्न सक्नु पर्यो। जुन काममा तपाईँले गर्नुभएको काममा कुनै पनि व्यक्ति एकदम सक्सेसफुल छ, तपाईँले त्यो व्यक्तिसँग सहयोग माग्न सक्नु पर्यो। दोस्रो चाहिँ तपाईँले आफ्नो फेलियरहरूलाई एक्सेप्ट गरेर अब मैले के गर्नुपर्छ।
भन्ने किसिमले तपाईँले लाग्न सक्नु पर्यो। तेस्रो चाहिँ तपाईँले ती फेलियरहरूबाट एउटा लर्निङ अपर्च्युनिटीको रूपमा ती फेलियरहरू लिन सक्नु पर्यो। तपाईँसँग यो किसिमको मानसिकता छ भनेपछि तपाईँले ती फेलियरबाट पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ। र चौथो चाहिँ तपाईँको फोकस चाहिँ ग्रोथमा हुनु पर्यो, न कि पर्फेक्सनमा। तपाईँ यदि पर्फेक्सनमा मात्र ध्यान दिनुहुन्छ भनेपछि अवश्य नै फेलियर तपाईँ सधैँ भएको तपाईँले महसुस गर्नुहुन्छ र तपाईँ ग्रोथको माइन्डसेट लिँदै हुनुहुन्छ भने, वृद्धि हुने माइन्डसेट मात्र तपाईँ त्यसमा फोकस हुनुहुन्छ भनेपछि पक्कै पनि तपाईँको ग्रोथ हुनेछ। र पाँचौँ चाहिँ अरूको फेलियरबाट पनि तपाईँले सिक्न सक्नु पर्यो। अरू व्यक्तिको फेलियरबाट पनि तपाईँले जान्न सक्नु पर्यो, उनीहरूले पनि त्यो किसिमको मिस्टेक गरेको रहेछ र मैले यो किसिमका गल्तीहरू गर्नु हुँदैन, यो किसिमको सुधार चाहिँ मैले गर्नुपर्छ भन्ने कुरा हामी अरूको गल्तीबाट पनि सिक्न सक्छौँ। र छैटौँ चाहिँ इभ्यालुएट र एनालाइसिस गर्न सक्नु पर्यो। दिन प्रतिदिन तपाईँले आफ्नो कामको इभ्यालुएसन गर्न सक्नु पर्यो। मैले के गरेँ, कस्तो गर्दैछु भन्ने कुरा तपाईँ इभ्यालुएसन गर्नुहुन्छ भनेपछि तपाईँ ती फेलियरहरूबाट बच्न सक्नुहुन्छ। त्यसकारण रिस्टार्ट गर्नु पनि एउटा स्किल हो, जसको लागि धेरै अभ्यास र धैर्यता र निरन्तरता आवश्यक पर्दछ र तब मात्र हामी यो कुरा आफ्नो जीवनमा डेभलप गर्न सक्छौँ। र यो रिस्टार्टको मानसिकता हामीसँग छ भनेपछि हामी आउँदा दिनहरूमा पक्कै पनि हाम्रो कामलाई असल किसिमले कुनै पनि निराशमा नबसिकन, फेलियरमै नबसिकन बाउन्स ब्याक भएर फेरि गर्न हामीलाई पक्कै पनि मद्दत गर्नेछ।